ओम शान्ति। आज 22 तारिकको बाणी छ, 22/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ। हाम्रा पारलौकिक पिताले विश्वको आश्चर्य अर्थात् स्वर्ग बनाउनुहुन्छ, जसको मालिक हामी बन्छौँ। मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ। हाम्रा पारलौकिक पिताले विश्वको आश्चर्य अर्थात् स्वर्ग बनाउनुहुन्छ, जसको मालिक हामी बन्छौँ। प्रश्न छ, बाबाको सङ्गबाट तिमीलाई के के प्राप्ति हुन्छन्? उत्तर छ, बाबाको सङ्गबाट हामी मुक्ति, जीवन मुक्तिका अधिकारी बन्छौँ। बाबाको सङ्गले तारिदिन्छ, पार लगाइदिन्छ। बाबाले हामीलाई आफ्नो बनाएर आस्तिक र त्रिकालदर्शी बनाउनुहुन्छ। हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौँ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख भरे दिन आए कि आए। ओम शान्ति। यो कसले भन्नुहुन्छ? बच्चाहरूलाई पिताले नै भन्नुहुन्छ। सबै बच्चाहरूलाई भन्नुहुन्छ, किनकि सबै दुखी छन्, अधैर्य छन्। बाबालाई याद गर्छन्, आएर दुःखबाट मुक्त गर्नुहोस्, सुखको मार्ग बताउनुहोस्। तर मनुष्यहरूलाई त्यसमा पनि खास यहाँकालाई हामी धेरै सुखी थियौँ यो याद छैन। भारतवर्ष अति प्राचीन अद्भुत भूमि थियो, विश्वको आश्चर्य भन्छन् नि। यहाँ मायाको राज्यमा सात आश्चर्यको गायन गर्छन्। ती हुन् स्थूल आश्चर्य। बाबाले सम्झाउनुहुन्छ यी मायाका आश्चर्य हुन् जसमा दुःख छ। राम बाबाको आश्चर्य हो स्वर्ग, त्यही विश्वको आश्चर्य हो। भारतवर्ष स्वर्ग थियो, हिरा जस्तो थियो, त्यहाँ देवी देवताहरूको राज्य थियो। यो कुरा सबै बिर्सिएका छन्। हुन त देवताहरूको अगाडि शिर झुकाउँछन्, पूजा गर्छन्, तर जसको पूजा गर्छन् उनीहरूको जीवनीलाई जान्नुपर्छ नि। यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। यहाँ तिमी आएका छौ पारलौकिक बाबाको पास। पारलौकिक बाबा हुनुहुन्छ स्वर्ग स्थापना गर्नेवाला। यो कार्य कुनै मनुष्यले गर्न सक्दैन। ब्रह्मालाई पनि बाबा भन्नुहुन्छ, हे श्रीकृष्णको पुरानो तमोप्रधान आत्मा, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। तिमी श्रीकृष्ण थियौ, तब सतोप्रधान थियौ, फेरि 84 जन्म लिँदै तिमी तमोप्रधान बनेका छौ। तिम्रा भिन्न भिन्न नाम राखिएको छ। अहिले तिम्रो नाम ब्रह्मा राखिएको छ। ब्रह्मा नै विष्णु वा कृष्ण भन्छन्, कुरा एउटै हो। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, ब्रह्मा मुखवंशावली ब्राह्मण नै फेरि देवता बन्छन्, फेरि तिनै देवी देवता शूद्र बन्छन्। अहिले तिमी ब्राह्मण बनेका छौ। अहिले बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो भगवान उवाच हो, तिमी विद्यार्थी हौ, त्यसैले तिमीलाई कति खुसी हुनुपर्छ। तर त्यति खुसी रहँदैन। धनवानहरू धनको नसामा धेरै खुसी हुन्छन्। यहाँ भगवानका बच्चा बनेका छन्, तैपनि त्यति खुसी छैन, बुझ्दैनन्, पत्थर बुद्धि छन्। तकदिरमा छैन भने ज्ञानको धारणा हुन सक्दैन। अब तिमीलाई बाबाले मन्दिर लायक बनाइरहनु भएको छ, तर मायाको सङ्ग पनि कम छैन। गायन पनि गरिएको छ। सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। बाबाको सङ्गले तिमीलाई मुक्ति, जीवन मुक्तिमा लैजान्छ, तर रावणको सङ्गले तिमीलाई दुर्गतिमा लैजान्छ। पाँच विकारको सङ्ग हुन्छ नि। भक्तिमा भन्छन् सत्सङ्ग, तर सिँढी त तल उत्रिरहन्छन्। सिँढीमा कसैलाई धक्का लाग्यो भने अवश्य पनि तलै गिर्छ नि। सबैका सद्गति दाता एक बाबा मात्रै हुनुहुन्छ। जो भए पनि भगवानलाई माथितिरै हुनुहुन्छ भनी देखाउँछन्, तर बाबा बिना बच्चाहरूलाई परिचय कसले दिन्छ? बाबाले नै आफ्ना बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। उनीहरूलाई आफ्नो बनाएर सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई आस्तिक बनाउँछु, त्रिकालदर्शी बनाउँछु। यो नाटक हो। यो कुरा साधु सन्त आदिले जानेका छैनन्। ती हुन्छन् हदका नाटक। यो हो बेहदको नाटक। यो बेहदको नाटकमा हामीले सुख पनि देख्छौँ, दुःख पनि धेरै देख्छौँ। यस नाटकका श्रीकृष्ण र क्रिस्चियनको पनि कस्तो हिसाब किताब छ। उनीहरूले भारतलाई लडाएर राज्य लिए, अहिले तिमी लड्दैनौ। उनीहरू आपसमा लडाइँ झगडा गरिरहन्छन्। राज्य भाग्य तिमीलाई मिल्छ, यो ड्रामामा निश्चित छ। यी कुरा कसैले पनि जानेका छैनन्। ज्ञान दिने ज्ञानका सागर बाबा एक मात्रै हुनुहुन्छ, जसले सबैलाई सद्गति दिनुहुन्छ। भारतवर्षमा देवी देवताहरूको राज्य थियो, त्यति बेला सद्गति थियो, अरू सबै आत्माहरू मुक्ति धाममा थिए। भारतवर्ष सुनको थियो, तिमीले नै राज्य गर्थ्यौ। सतयुगमा सूर्यवंशी राज्य थियो, अहिले तिमीले सत्यनारायणको कथा सुन्छौ। यो नरबाट नारायण बन्ने कथा हो। यो पनि ठुला अक्षरमा लेखिदेऊ। सच्चा गीताबाट सच्चा भारतखण्ड सच्चा गीताबाट भारतखण्ड सत्यखण्ड हिरा जस्तो वर्थ पाउन्ड बन्छ। बाबा आएर सच्चा गीता सुनाउनुहुन्छ अनि हिरा जस्तो बन्छ। सहज राजयोग सिकाएपछि सम्पन्न बन्छन्। बाबाले कहानी त धेरै सम्झाउनुहुन्छ, तर बच्चाहरूले देह अभिमान हुनुको कारण बिर्सिन्छन्।
देही ऐमानी बनेमा धारणा पनि हुन्छ, देह ऐमान भएमा धारणा हुँदैन। बाबाले सम्झाउनुहुन्छ, मैले आफूलाई सर्वव्यापी कहाँ भन्छु र मलाई भन्छन् पनि हजुर मातापिता, यसको अर्थ के हो? हजुरको कृपाबाट अथाह सुख मिल्छ, अहिले त धेरै दुःख मिलेको छ। यो गायन कुन समयको हो? यो कुरा कसैले बुझेका छैनन्। जसरी पन्छीहरू चुचु चुचु गरिरहन्छन्, अर्थ केही पनि हुँदैन। त्यसैगरी यी पनि चुचु चुचु गरिरहन्छन्, अर्थ केही पनि छैन। बाबा बसेर सम्झाउनुहुन्छ, यो सबै हो दुराचार, अनराइटियस दुनियाँ। कसले दुराचारी बनायो? रावण मायाले बनायो। भारतखण्ड सच्चाखण्ड थियो, त्यति बेला सबैले सत्य बोल्थे, चोरी ठगी आदि केही पनि हुँदैन थियो। यहाँ कति चोरी आदि गर्छन्, दुनियाँमा त ठगी नै ठगी छ। यसलाई भनिन्छ नै पापको दुनियाँ, दुःखको दुनियाँ। सतयुगलाई भनिन्छ सुखको दुनियाँ। यो हो विकारी वेश्यालय, सतयुग हो शिवालय। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ। नाम पनि कति राम्रो छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। अहिले बाबा बसेर समझदार बनाउनुहुन्छ, भन्नुहुन्छ यी विकारहरूलाई जित्यौ भने तिमी जगत जित बन्छौ। काम महाशत्रु हो। बच्चाहरूले बोलाउँछन् ताकि हामीलाई देवी देवता बनाउनुहोस्। बाबाको यथार्थ महिमा तिमी बच्चाहरूले मात्रै जानेका छौ। मनुष्यले न त बाबालाई चिनेका छन्, न त बाबाको महिमालाई जानेका छन्। तिमीले जानेका छौ उहाँ प्यारका सागर हुनुहुन्छ। बाबाले तिमीलाई यति ज्ञान सुनाउनुहुन्छ, यही उहाँको प्यार हो। शिक्षकले विद्यार्थीलाई पढाएपछि विद्यार्थी केबाट के बन्छन्? तिमी बच्चाहरू पनि बाबा जस्तै प्यारको सागर बन्नु छ, जसलाई पनि प्यारले सम्झाउनु छ। बाबा भन्नुहुन्छ तिमीले पनि एकअर्कालाई प्यार गर। पहिलो नम्बरको प्यार हो बाबाको परिचय दिनु। तिमीले गुप्त दान गर्छौ। एकअर्कालाई घृणा पनि गर्नु हुँदैन, नत्र तिमीले पनि डन्डा खानुपर्नेछ। कसैलाई पनि तिरस्कार गर्यौ भने डन्डा खानुपर्छ। कहिले पनि कसैसँग घृणा नगर, तिरस्कार नगर। देह ऐमानमा आउनाले नै पतित बनेका हो। बाबाले देही ऐमानी बनाएपछि पावन बन्छौ। सबैलाई यही सम्झाउ। अब 84 को चक्र पुरा भयो। जो सूर्यवंशी महाराजा महारानी थिए उनी फेरि 84 जन्म लिएर उत्रिँदै उत्रिँदै अहिले जमिनमा तल आइपुगेका छन्। अहिले बाबाले फेरि महाराजा महारानी बनाइरहनु भएको छ। बाबाले केवल भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने पावन बन्छौ। तिमी बच्चाहरूले दयावान बनेर सारा दिन सेवाको ख्याल चलाउनुपर्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ, मिठे बच्चे दयावान बनेर जो बिचरा दुखी आत्माहरू छन् ती दुखी आत्माहरूलाई सुखी बनाऊ। उनीहरूलाई धेरै छोटो पत्र लेख्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर। एक शिव बाबाको मात्रै महिमा हो। मनुष्यहरूलाई बाबाको महिमाको बारेमा केही पनि थाहा छैन। आफ्नो भाषामा चिठी लेख्न सक्छौ। बच्चाहरूमा सेवा गर्ने धेरै उमङ्ग, उत्साह, हौसला हुनुपर्छ। यस्ता धेरै छन् जो आत्मघात पनि गर्छन्, उनीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। जीवघात गर्नु महापाप हो। आत्महत्या गर्नाले मानिसहरू झन भट्किन्छन्, दुखी हुन्छन्। अहिले तिमी बच्चाहरूलाई श्रीमत दिने शिव बाबा एउटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री शिव बाबा। तिमीलाई श्री लक्ष्मी श्री नारायण बनाउनुहुन्छ। श्री श्री त उहाँ एक मात्रै हुनुहुन्छ नि, उहाँ कहिले चक्रमा आउनुहुन्न, तर तिमीलाई श्रीको टाइटल मिल्छ। आजकल त सबैलाई श्रीको टाइटल दिइरहन्छन्। कहाँ ती निर्विकारी, कहाँ यी विकारी, रात दिनको फरक छ। बाबाले दिनौँ सम्झाइरहनुहुन्छ। एक त देही ऐमानी बन र अर्को सबैलाई सन्देश सुनाऊ, तिमी पनि पैगम्बरका बच्चा हो। सर्वका सद्गति दाता एकै बाबा हुनुहुन्छ, बाँकी धर्म स्थापकलाई कहाँ गुरु भनिन्छ र सद्गति गर्ने एउटै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 छ, कसैलाई पनि घृणा गर्नु हुँदैन, दयालु बनेर दुखी आत्माहरूलाई सुखी बनाउने सेवा गर्नु छ। बाबा समान मास्टर प्यारको सागर बन्नु छ। 2 नम्बर, हामी भगवानका सन्तान हौँ, यसै नशा र खुसीमा रहनु छ। कहिले मायाको उल्टो सङ्गमा जानु छैन, देही ऐमानी बनेर ज्ञानको धारणा गर्नु छ। वरदान छ, बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम भव। बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम भव। जो बाबा समान वरदानी मूरत बच्चाहरू छन् उनीहरूले कहिले कसैको कमजोरीलाई हेर्दैनन्, उनीहरू सबैमाथि दया गर्ने दयालु हुन्छन्। जसरी बाबाले कसैको कमजोरी दिलमा राख्नुहुन्न, त्यसै गरी नै वरदानी बच्चाहरूले पनि कसैको कमजोरी दिलमा राख्दैनन्, अर्थात् धारणा गर्दैनन्। तिनीहरू हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्। त्यसैले साथी हुन् नि, वा प्रजा सबैले उनीहरूको गुणगान गर्छन्। सबैको अन्तरात्माबाट यही आशीर्वाद निस्कन्छ कि यिनीहरू हाम्रा सदा स्नेही सहयोगी हुन्। स्लोगन छ, संगम युगमा श्रेष्ठ आत्मा त्यो हो जो सदा बेफिकर बादशाह छ। संगम युगमा बेफिकर बादशाह। संगम युगमा श्रेष्ठ आत्मा त्यो हो जो सदा बेफिकर बादशाह छ। मातेश्वरीजीका अनमोल महावाक्य, ज्ञानी आत्माहरूको गल्तीबाट हुने 100 गुणा दण्ड। यस अविनाशी ज्ञान यज्ञमा आएर साक्षात परमात्माको हात समातेर फेरि कारण अकारण विकर्म भयो भने त्यसको सजाय 100 गुणा भोग्नुपर्ने हुन्छ। त्यसैले धेरै खबरदारी राख्नुपर्छ। भुल गरिराख्यो भने कमजोर भइरहेको छ। त्यसैले साना ठुला भुललाई पक्रेर अबका दिनमा परीक्षण गरेर सदा अगाडि बढ्दै जाऊ। हेर, जस्तै समझदार ठुला मानिसहरूले नराम्रो काम गर्यो भने उसको लागि धेरै ठुलो सजाय मिल्छ र तल गिरेको मानिस छ उसले केही नराम्रो कर्म गर्यो भने त्यसको त्यति ठुलो सजाय हुँदैन। अहिले तिमी परमात्माको बच्चा कहलाउँछौ, यति नै तिमीले दैवी गुण धारण गर्नु छ। सच्चा बाबाको पासमा आएका छौ भने सच्चा बन्नु छ। दोस्रो छ, परमात्मा जानी जाननहार कसरी हुनुहुन्छ? मानिसहरूले परमात्मालाई जानी जाननहार भन्छन्, तर यसको अर्थ यो होइन कि हरेकको दिललाई जान्नुहुन्छ। सृष्टिचक्रको आदि मध्य अन्तलाई जान्नेवाला हुनुहुन्छ। परमात्मा रचयिता, पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। यसको मतलब यो होइन कि परमात्माले पैदा गर्नुहुन्छ, खुवाउनुहुन्छ र मार्नुहुन्छ। मनुष्यहरूले कर्मको हिसाब किताबले जन्म लिन्छन्। यसको मतलब यो होइन परमात्मा बसेर कसैको नराम्रो सङ्कल्प र राम्रो सङ्कल्पलाई जान्नुहुन्छ। त्यो त जान्नुहुन्छ। अज्ञानीहरूको दिलमा के छ? सारा दिन मायावी सङ्कल्प चलिरहन्छ र ज्ञानीको मनमा पनि सङ्कल्प चल्छ। बाँकी एक एक सङ्कल्पलाई बसेर कहाँ रिड गर्नुहुन्छ र बाँकी परमात्माले जान्नुहुन्छ। अहिले त सबैको आत्मा दुर्गतिमा पुगेको छ, उनीहरूलाई सद्गति कसरी दिनुहुन्छ? यो सारा परिचय जानी जाननहारलाई हुन्छ। अहिले मनुष्य जो कर्म गरिरहेका छन् सबैबाट भ्रष्ट भएका छन्। मनुष्यहरूलाई श्रेष्ठ कर्म गर्न र सिकाउन र उनीहरूलाई कर्मबन्धनबाट छुटकारा दिलाउन यो परमात्माले जान्नुहुन्छ। परमात्माले भन्नुहुन्छ, म रचयिता र मेरो रचनाको आदि मध्य अन्तको सारा ज्ञान तिमीलाई दिन्छु। अहिले तिमीलाई उहाँ बाबाको निरन्तर यादमा रहनु छ, अनि मात्रै सर्व पापहरूबाट मुक्त हुन्छौ, अर्थात् अमरलोकमा जान्छौ। वास्तवमा यस जान्नुलाई नै जानी जाननहार भनिन्छ। अच्छा, ओम शान्ति।